नमस्कार साथीहरू, स्वागत छ फेरिबाट एकचोटि तपाईले हाम्रो न्यू भिडियोमा। साथीहरूले तपाईले अर्को पार्ट 1 को भिडियोमा 40 वटा प्रश्नको बारेमा अध्ययन गर्नुभयो र यस भिडियोमा हामीले फेरिबाट 40 वटा प्रश्नहरूको बारेमा अध्ययन गर्नेछौँ र हामीले 40 वटा प्रश्नको बारेमा अध्ययन गरिसकेका छौँ साथीहरू। र हाम्रो प्रश्न नम्बर 41 अब यस प्रकार रहेको छ। नेपालको कार्यकारी अधिकार रूपमा नेपालको कार्यकारी अधिकार कसमा निहित रहेको छ? यसको सही आन्सर रहेको छ साथीहरू तपाईको अप्सन नम्बर ख, मन्त्री परिषद। र यसैगरी हाम्रो प्रश्न नम्बर 42 रहेको छ, नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? हाम्रो प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? र यसको सही आन्सर रहेको छ साथीहरू 40 वर्ष। र यसैगरी हाम्रो प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, सङ्घीय संसदको कुनै पनि सदनको गणपूरक सङ्ख्या सम्पूर्ण सदस्य सङ्ख्याको कति हो? सङ्घीय संसदको कुनै पनि सदनको गणपूरक सङ्ख्या सम्पूर्ण सदस्य सङ्ख्याको कति हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख, 1/4। र यसैगरी हाम्रो प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, राष्ट्रिय सभा सदस्यको लागि उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? राष्ट्रिय सभा सदस्यका लागि उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग, 35 वर्ष। र यसैगरी हाम्रो प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका संयोजक को थिए? नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका संयोजक को थिए? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क, लक्ष्मण प्रसाद अर्याल। र यसैगरी हाम्रो प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक वर्ष अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान बजेट कुन दिनको संसदमा पेश गर्नुपर्छ? नेपालको संविधान अनुसार प्रत्येक वर्ष अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान वा बजेट कुन दिन संसदमा पेश गर्नुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क, जेठ 15 गते। र साथीहरू यसैगरी हाम्रो प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, विधेयक प्रस्तुतकर्ता सदस्यले आफूले पेश गरेको विधेयक फिर्ता लिन कसको स्वीकृति लिनुपर्छ? विधेयक प्रस्तुतकर्ता सदस्यले आफूले पेश गरेको विधेयक फिर्ता लिन कसको स्वीकृति लिनुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ, सदन। र यसैगरी हाम्रो प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, निम्नमध्ये कुन विषय सरकारी विधेयकमा पर्दैन? निम्नमध्ये कुन विषय सरकारी विधेयकमा पर्दैन? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क, निजामती सेवा। र यसैगरी हाम्रो प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत कतिजना न्यायाधीश रहन्छन्? सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत कतिजना न्यायाधीश रहन्छन्? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ, 21 जना। र यसैगरी हाम्रो प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, नेपाली सेनाको परमाधिपति को हुन्? नेपाली सेनाको परमाधिपति को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क, राष्ट्रपति। र यसैगरी हाम्रो प्रश्न नम्बर 51 यस प्रकार रहेको छ, सङ्घीय निजामती सेवा लगायत अन्य सङ्घीय सरकारी सेवाको गठन गर्न सकिने व्यवस्था नेपालको संविधानको कुन धारामा छ? सङ्घीय निजामती सेवा लगायत अन्य सङ्घीय सरकारी सेवाको गठन गर्न सकिने व्यवस्था नेपालको संविधानको कुन धारामा छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ, 285। र यसैगरी हाम्रो प्रश्न नम्बर 52 यस प्रकार रहेको छ, विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? विक्रम सम्वत 2072 असोज 3 गते जारी भएको नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग 9वटा। र यसैगरी हाम्रो प्रश्न नम्बर 53 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाको आगामी या को राजस्व तथा व्यय वा बजेट अनुमान विवरण कहिले समयसम्ममा गाउँसभामा पेश गरी सक्नुपर्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाको आगामी अवको राजस्व तथा व्यय वा बजेटको अनुमान विवरण कहिलेसम्ममा गाउँसभामा पेश गरिसक्नु पर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग असार 10 गतेसम्म। र यसैगरी हाम्रो प्रश्न नम्बर 54 यस प्रकार रहेको छ। नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क धारा 48। र यसैगरी हाम्रो प्रश्न नम्बर 55 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कुनै पनि गाउँपालिकामा अधिकतम कति वडा रहने व्यवस्था छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कुनै पनि गाउँपालिकामा अधिकतम कति वडा रहने व्यवस्था छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ 21 वटा। र यसैगरी हाम्रो प्रश्न नम्बर 56 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिकाको प्रमुखले को समक्ष शपथ लिनुपर्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिकाको प्रमुखले को समक्ष शपथ लिनुपर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ जिल्ला न्यायाधीश। र यसैगरी हाम्रो प्रश्न नम्बर 57 यस प्रकार रहेको छ। गाउँसभा वा नगरसभाको गणपूरक सङ्ख्या कति हो? गाउँसभा वा नगरसभाको गणपूरक सङ्ख्या कति हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 50% भन्दा बढी। तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 50% भन्दा बढी, अप्सन नम्बर ग। र यसैगरी हाम्रो प्रश्न नम्बर 58 यस प्रकार रहेको छ। गाउँपालिकाको वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्ने भएमा निर्वाचन हुनुभन्दा कति अगाडि गर्नुपर्छ? गाउँपालिकाको वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्ने भएमा निर्वाचन हुनुभन्दा कति समय अगाडि गर्नुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ 3 महिना। र यसैगरी हाम्रो प्रश्न नम्बर 59 यस प्रकार रहेको छ। गाउँ कार्यपालिकाको बैठक महिनामा कम्तीमा कति पटक बस्छ? गाउँ कार्यपालिकाको बैठक महिनामा कम्तीमा कति पटक बस्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का 1। र यसैगरी हाम्रो प्रश्न नम्बर 60 पनि यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग 9। र यसै अनुसार हाम्रो प्रश्न नम्बर 61 यस प्रकार रहेको छ। महानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या भएको हुनुपर्छ? महानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या हुनुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू 5 लाख। र यसैगरी हाम्रो प्रश्न नम्बर 62 यस प्रकार रहेको छ। नगरसभाको बैठकको निर्णय कसले प्रमाणित गर्दछ? नगरसभाको बैठक कसले निर्माणित गर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का अध्यक्षता गर्नेले। र यसैगरी अब हाम्रो प्रश्न नम्बर 63 यस प्रकार रहेको छ।
नगरपालिका वा गाउँपालिकाले ऋण लिँदा कति अवधिभन्दा बढीको लागि लिन पाइँदैन? नगरपालिका वा गाउँपालिकाले ऋण लिँदा कति अवधिभन्दा बढीको लागि लिन पाइँदैन? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ 25 वर्ष। र यसै गरी हाम्रो प्रश्न नम्बर 64 यस प्रकार रहेको छ। नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को हुने व्यवस्था छ? नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को हुने व्यवस्था छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख नगर उपप्रमुख। र यसै गरी हाम्रो प्रश्न नम्बर 65 यस प्रकार रहेको छ। गाउँपालिकामा गठन हुने न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ? गाउँपालिकामा गठन हुने न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख उपाध्यक्ष। र यसै गरी हाम्रो प्रश्न नम्बर 66 यस प्रकार रहेको छ। नक्सा हेरफेर गरी भवन बनाएमा नगरपालिकाले कति जरिवाना गर्न सक्छ? नक्सा हेरफेर गरी भवन बनाएमा नगरपालिकाले कति जरिवाना गर्न सक्छ? यसको सही आन्सर रहेको छ साथीहरू 2 लाखसम्म। र यसै गरी हाम्रो प्रश्न नम्बर 67 यस प्रकार रहेको छ। नक्सा पास नगरी भवन निर्माण गरेमा नगरपालिकाले कति जरिवाना गर्न सक्छ? नक्सा पास नगरी भवन निर्माण गरेमा नगरपालिकाले कति जरिवाना गर्न सक्छ? यसको सही आन्सर रहेको छ साथीहरू 5 लाखसम्म। र यसै गरी हाम्रो प्रश्न नम्बर 68 यस प्रकार रहेको छ। नगरसभाले कहिलेसम्ममा आगामी अ व को बजेट पास गरिसक्नुपर्छ? नगरसभाले कहिलेसम्ममा आगामी अ व को बजेट पास गरिसक्नु पर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ असार मसान्तसम्ममा। र यसै गरी हाम्रो प्रश्न नम्बर 69 यस प्रकार रहेको छ। प्रमुख प्रशासकीय अधिकृतले आफूलाई प्राप्त भएको अख्तियार महाशाखा वा शाखा प्रमुखलाई कति दिनभित्र बजेट खर्च अख्तियार दिनु पर्दछ? प्रमुख प्रशासकीय अधिकृतले आफूलाई प्राप्त भएको अख्तियार महाशाखा वा शाखा प्रमुखलाई कति दिनभित्र बजेट खर्च अख्तियार दिनु पर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख 15 दिन। र यसै गरी हाम्रो प्रश्न नम्बर 70 यस प्रकार रहेको छ। स्थानीय तहले नेपाल सरकारसँग सम्पर्क राख्दा कुन मन्त्रालय मार्फत राख्नुपर्छ? स्थानीय तहले नेपाल सरकारसँग सम्पर्क राख्दा कुन मन्त्रालय मार्फत राख्नुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ स्थानीय निकाय हेर्ने मन्त्रालय। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 71 यस प्रकार रहेको छ। गाउँपालिका क्षेत्रभित्रको भवन निर्माण नक्सा पासको स्वीकृति कसले दिन्छ? गाउँपालिका क्षेत्रभित्रको भवन निर्माण नक्सा पासको स्वीकृति कसले दिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ प्रमुख प्रशासकीय अधिकृत। प्रमुख प्रशासकीय अधिकृत। र यसै गरी हाम्रो प्रश्न नम्बर 72 यस प्रकार रहेको छ। कुनै पनि कार्यालयले सम्पादन गर्नुपर्ने कामलाई पछ्यौट गर्ने अवधिका आधारमा कति प्रकारमा विभाजन गरिएको छ? कुनै पनि कार्यालयले सम्पादन गर्नुपर्ने कामलाई पछ्यौट गर्ने अवधिका आधारमा कति प्रकारमा विभाजन गरिएको छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क 4 प्रकार। र यसै गरी अब हाम्रो प्रश्न नम्बर 73 यस प्रकार रहेको छ। कुनै कार्यालयमा अर्को कार्यालयबाट राय परामर्शको लागि लेखी आएमा बढीमा कति दिनभित्रको राय परामर्श लिनुपर्छ? कुनै कार्यालयमा अर्को कार्यालयबाट राय परामर्शका लागि लेखी आएमा बढीमा कति दिनभित्र राय परामर्श दिनुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ख 15 दिनभित्र। र यसैगरी हाम्रो प्रश्न नम्बर 74 यस प्रकार रहेको छ, सुशासन वा व्यवस्था तथा सञ्चालन, व्यवस्थापन तथा सञ्चालन सुशासन नियमावली 2063 अनुसार केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको सुशासन नियमावली 2063 अनुसार केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक को हुन्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर का मुख्य सचिव। र यसैगरी हाम्रो प्रश्न नम्बर 75 यस प्रकार रहेको छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 कहिलेदेखि लागू भएको हो? सुशासन वा व्यवस्थापन तथा सञ्चालन ऐन 2064 कहिलेदेखि लागू भएको हो? यसको सही आन्सर रहेको छ साथीहरू 2064 दशौं महिना 23 गते। र यसैगरी अब हाम्रो प्रश्न नम्बर 76 यस प्रकार रहेको छ, संवैधानिक परिषदमा सदस्य नरहने कुन हो? संवैधानिक परिषदमा सदस्य नरहने कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर घ राष्ट्रिय योजना आयोग उपाध्यक्ष, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष। र यसैगरी अब प्रश्न नम्बर 77 हाम्रो यस प्रकार रहेको छ, राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले कति वर्षको हुन्छ? राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले कति वर्षको हुन्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग 5 वर्ष। र यसैगरी अब हाम्रो प्रश्न नम्बर 78 यस प्रकार रहेको छ, हालको उपराष्ट्रपतिको नाम के हो? हालको उपराष्ट्रपतिको नाम के हो? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर क नन्दबहादुर पुन, नन्दबहादुर पुन। र हाम्रो प्रश्न नम्बर 79 यस प्रकार रहेको छ, प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधि सभाको रूपमा रहने प्रदेश प्रमुखको पदमा नियुक्त हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा रहने प्रदेश प्रमुखको पदमा नियुक्त हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग 45 वर्ष। र हाम्रो प्रश्न नम्बर 80 यस प्रकार रहेको छ, प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ? प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ? यसको सही आन्सर रहेको छ साथीहरू अप्सन नम्बर ग 5 वर्ष, अप्सन नम्बर ग 5 वर्ष। र साथीहरू तपाईहरूको लागि एउटा एक्स्ट्रा प्रश्न छ जसले तपाईहरूले कमेन्ट बक्समा आफैले बताउन पर्छ। नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकिएका छन्? नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकिएका छन्? अब साथीहरू यसमा तपाईहरूको अप्सन पनि रहेको छ। अप्सन नम्बर कामा छ 11वटा, अप्सन नम्बर खामा छ 13वटा, अप्सन नम्बर गामा छ 15वटा र अप्सन नम्बर गामा छ तपाईको 17वटा। अब यसको सही आन्सर साथीहरू तपाईले कमेन्ट गर्नुपर्ने हुन्छ। जसले कमेन्ट गर्छ उसको अर्को भिडियोमा उसको नाम मैले अगाडि राखिदिन्छु।
ल साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने हामीले लोकसेवामा लड्नको लागि धेरै भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ जसले तपाईलाई धेरै नै सहयोग बनाउने गर्दछ। धन्यवाद।